समेटेर लान सक्छ। त्यो अरू व्यवस्थाले चाहिँ यो हो भनेर एन्टी गरेर स्वीकार बायसनेस गर्छ, तर यो व्यवस्थाले सबैलाई समेट्छ। त्यस कारणले यो व्यवस्थालाई नै हामी सबैले चाहिँ
जसरी अहिले सरकारमा गणतन्त्रवादीहरू छन्, पुलिस प्रशासन उनीहरूको हातमा छ, अनि यतिसम्म भइरहँदा तपाईँहरूमाथि पटक पटक दमन पनि भएको छ। यो भइरहँदा तपाईँहरूलाई राज संस्था फर्काउन कतिको सजिलो देख्नुहुन्छ, कतिको अप्ठ्यारो छ?
कुनै पनि काम असम्भव हुँदैन। त्यसमा सबै हामी नेपालीहरूले जाने बुझेकोहरूले यो आउने पुस्ताहरूलाई हामीले चेतना फैलाउनुपर्छ। हामीले अराजक गतिविधि गरेर होइन, राम्रै गतिविधि गरेर नै त्यो बेलामा जुन भएको शान्तिपूर्ण तरिकाले भएको थियो, उहाँहरूले आफ्नो पावर देखाउन खोज्दै हुनुहुन्छ होइन।
यता यता यता
त्यो व्यवस्थामा पनि त राजाको बेला अवस्थामा त बोल्ने कुरा भएको थियो, आन्दोलन भएको थियो होइन, गोली भएकै थियो नि त।
जसरी गणतन्त्र ल्याउनको लागि सुन्नुहोस् न, गणतन्त्र ल्याउनको लागि 17,000 जनताले, नेपाली जनताले आफ्नो बलिदान दिनु पर्यो।
उहाँले त अहिले त
फेरि यही राज संस्था फाल्नको लागि, गणतन्त्र स्थापना गर्नको लागि, अब फेरि राज संस्था पुनर्स्थापना गर्नको लागि फेरि त्योभन्दा बढी नै मान्छेले ज्यान गुमाउनु पर्ने होला त?
त्यो जे भयो त्यो एउटा इतिहासको पृष्ठभूमि थियो। 2054 सालमा हो क्यारे होइन, माओवादीले त्यो जोड्नु सुरु गरेको र 52 सालमा 52।
52 साल।
अनि त्यो बेलामा पनि त सरकारमा वार्ता हुन हुन लागेको हामी न्युजहरू सुनेको, हुन हुन लाग्ने, जहिले पनि भाँड्ने हुन हुन लाग्ने, त्यही बेलामा त्यो भइदिएको भए त्यो घटना पनि त हुन्थेन होला नि त होइन। अब देशी विदेशी कुन कुन तत्त्वले के के खेल्यो होइन, त्यो भए
तर अहिले पनि राजावादीहरूले वार्ता गर्ने कोसिस गरिरहेका छन्, वार्तामा आउनुहोस्, समझदारीमा आउनुहोस् भन्दै हुनुहुन्छ उहाँहरूले, तर गणतन्त्रवादीहरूले मान्ने अवस्था छैन। उहाँले नमानिराख्दा के फेरि राजावादीहरू फेरि विद्रोहमा जाने अवस्था हो त?
त्यो त अब समयले निर्धारण गर्छ। सकेसम्म लास्टमा भनेको अब वार्ताबाट नै समाधान हुनुपर्छ। सकेसम्म राम्रैसँग वार्तैबाट होस् भन्ने चाहिँ हाम्रो धारणा हो भनेर भन्न चाहन्छु।
जनता चाहिँ धेरै छन्, जनताले चाह्यो भने जे नै हुन्छ। जनता चाहिँ वाक्क दिक्क भइसकेको छ। यो व्यवस्था, यी दलहरू मिलिजुली खाएको छ नि त होइन। भ्रष्टाचारहरू हेर्नुहोस् कस्तो छ, अन्याय अत्याचार कस्तो छ होइन, दमन कस्तो छ। एउटा शान्तिपूर्ण एउटा आन्दोलन, एउटा आमसभामा चाहिँ यसरी अश्रु ग्यासहरू फाल्ने, गेट स्क्वायरको होइन गोली बारुद हाल्ने, अश्रु ग्यास फाल्ने, लाठीचार्ज गर्ने, दमन गर्ने। अहिलेसम्म हाम्रा कयौँ साथीहरू नेतादेखि सबैजना चाहिँ अहिलेसम्म जेलमा हुनुहुन्छ होइन, रिहाई गरेको छैन, त्यत्रो दबाब दिँदाखेरि पनि छैन। अनि
जसरी तपाईँहरू अहिले आन्दोलन गर्दै हुनुहुन्छ, सडकमा हुनुहुन्छ, यो तातो घाममा आन्दोलन गरिरहेको भएको छ, यो अवस्थामा मलाई यो बताइदिनुहोस् कि अब राजालाई सिलपेस लगाउने दिन र नारायण हिटीमा ल्याउने दिन कहिले?
होइन, दिनै तोक्ने भन्दा पनि ढिलो चाँडो छिटै हेर्दै जानुहोस्। राजा जाँदाखेरि लाखौँ लाखौँ जनताहरू पछि लगाइरहेको हुन्छ। अब नेताहरू हिँड्दाखेरि देखिहाल्नु भएको छ, अब डराइ डराइकन वरिपरि होइन सुरक्षा गार्ड लिएर हिँड्नु परेको छ, भाग्नु परेको छ कहीँ कहीँ।
पुनः यसलाई सबैलाई समेटेर लान सक्छ। त्यो अरू व्यवस्थाले चाहिँ यो हो भनेर एन्टी गरेर स्वीकार बायसनेस गर्छ, तर यो व्यवस्थाले सबैलाई समेट्छ। त्यस कारणले यो व्यवस्थालाई नै हामी सबैले चाहिँ स्वागत गर्नुपर्छ। र आउँदो अब इलेक्सन होस् नहोस् त्यसमा चाहिँ अब सबै जनताहरूले तपाईँहरूले नै भोट दिने होइन।
जस्तो
अब को को कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले ठिक छ, तपाईँहरूले पैसा हुँदैन, पैसा तपाईँले पाउनुहुन्छ, खानु होला, पैसा लिनु होला, रोजगारी छैन त्यो होला, तर तपाईँले चाहिँ अरू पार्टी छोडेर तपाईँहरूले भोट दिने बेलामा देशभक्ति पार्टीहरूलाई भोट दिनु होला भनेर भन्न चाहन्छु। जय नेपाल।
मेरो एउटा प्रश्न, मेरो अन्तिम प्रश्न, एउटा प्रश्न के भन्दाखेरि, जसरी अहिले सरकारमा गणतन्त्रवादीहरू छन्, पुलिस प्रशासन उनीहरूको हातमा छ, अनि यतिसम्म भइरहँदा तपाईँहरूमाथि पटक पटक दमन पनि भएको छ, यो भइरहँदा तपाईँहरूलाई राज संस्था फर्काउन कतिको सजिलो देख्नुहुन्छ, कतिको अप्ठ्यारो छ?
कुनै पनि काम असम्भव हुँदैन। त्यसमा सबै हामी नेपालीहरूले जाने बुझेकोहरूले यो आउने पुस्ताहरूलाई हामीले चेतना फैलाउनुपर्छ। हामीले अराजक गतिविधि गरेर होइन, राम्रै गतिविधि गरेर नै त्यो बेलामा जुन भएको शान्तिपूर्ण तरिकाले भएको थियो, उहाँहरूले आफ्नो पावर देखाउन खोज्दै हुनुहुन्छ होइन।
यता यता यता
त्यो व्यवस्थामा पनि त राजाको बेला अवस्थामा त बोल्ने कुरा भएको थियो, आन्दोलन भएको थियो होइन, गोली भएकै थियो नि त।
जसरी गणतन्त्र ल्याउनको लागि सुन्नुहोस् न, गणतन्त्र ल्याउनको लागि 17,000 जनताले, नेपाली जनताले आफ्नो बलिदान दिनु पर्यो।
उहाँले त अहिले त
फेरि यही राज संस्था फाल्नको लागि, गणतन्त्र स्थापना गर्नको लागि, अब फेरि राज संस्था पुनर्स्थापना गर्नको लागि फेरि त्योभन्दा बढी नै मान्छेले ज्यान गुमाउनु पर्ने होला त?
त्यो जे भयो त्यो एउटा इतिहासको पृष्ठभूमि थियो। 2054 सालमा हो क्यारे होइन, माओवादीले त्यो जोड्नु सुरु गरेको र 52 सालमा 52।
52 साल।
अनि त्यो बेलामा पनि त सरकारमा वार्ता हुन हुन लागेको हामी न्युजहरू सुनेको, हुन हुन लाग्ने, जहिले पनि भाँड्ने हुन हुन लाग्ने, त्यही बेलामा त्यो भइदिएको भए त्यो घटना पनि त हुन्थेन होला नि त होइन। अब देशी विदेशी कुन कुन तत्त्वले के के खेल्यो होइन, त्यो
तर अहिले पनि राजावादीहरूले वार्ता गर्ने कोसिस गरिरहेका छन्, वार्तामा आउनुहोस्, समझदारीमा आउनुहोस् भन्दै हुनुहुन्छ उहाँहरूले, तर गणतन्त्रवादीहरूले मान्ने अवस्था छैन। उहाँले नमानिराख्दा के फेरि राजावादीहरू फेरि विद्रोहमा जाने अवस्था हो त?
त्यो त अब समय निर्धारण गर्छ। सकेसम्म लास्टमा भनेको अब वार्ताबाट नै समाधान हुनुपर्छ। सकेसम्म राम्रैसँग वार्तैबाट होस् भन्ने चाहिँ हाम्रो धारणा हो भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कसरी?
किनभने अब जनताले एकदम चाहेको छ नि त, त्यो जनता चाहिँ वाक्क दिक्क भएको छ नि त यो व्यवस्था गणतन्त्रमा। त्यहाँभित्र भएका नेताहरू दलहरूसँग त वाक्क भएको त छ नि, तपाईँ नै हुनुहुन्छ, हामी नै छौँ, सबै छन् कि आम जनता।
तर जसरी अहिले नेपालमा जनताभन्दा बढी कार्यकर्ता छन् भन्ने जुन हुन्छ नि, हो कार्यकर्ता छन्, जनता छैन भन्दा जनता धेरै नभएपछि कसरी फर्काउनुहुन्छ भन्ने पनि त प्रश्न छ नि।
छैन, होइन होइन, कहाँ जनता धेरै छन् नि, कता कार्यकर्ता भन्दा अहिले जनता धेरै भइसक्यो। पहिला थिए होइन, सुरुमा अब आउँदा थिए होलान्, तर अहिले छैनन्। र अब कैयौँ युवाहरू त लाखौँ लाख त विदेश पलायन भइसकेको छ। साँच्ची भन्दा 3 करोड जनतामा जोड्ने हो भने सबै देशमा गरी होइन, वृद्ध युवा सबै गरी 1 करोड जनता त बाहिरै छन्, देश बाहिर होइन। 2 लाख छन्, 2 करोड छन् यहाँ, 2 करोडभित्र नै कोही बच्चा होलान्, कोही वृद्ध होलान् होइन, त्यो मात्रै हो। त्यसैले जनता चाहिँ धेरै छन्, जनताले चाह्यो भने जे नि हुन्छ। जनता चाहिँ वाक्क दिक्क भइसकेको छ यो व्यवस्था, यी दलहरू मिलिजुली खाएको छ नि त होइन। भ्रष्टाचारहरू हेर्नुहोस् कस्तो छ, अन्याय अत्याचार कस्तो छ होइन, दमन कस्तो छ। एउटा शान्तिपूर्ण एउटा आन्दोलन, एउटा आमसभामा चाहिँ यसरी असुन ग्यासहरू फाल्ने, गेट स्क्वायरको होइन गोली बारुद हाल्ने, असुन ग्यास फाल्ने, लाठीचार्ज गर्ने, दमन गर्ने। अहिलेसम्म हाम्रा कयौँ साथीहरू नेतादेखि सबैजना चाहिँ अहिलेसम्म जेलमा हुनुहुन्छ होइन, रिहाई गरेको छैन, त्यत्रो दबाब दिँदाखेरि पनि छैन। अनि
जसरी तपाईँहरू अहिले आन्दोलन गर्दै हुनुहुन्छ, सडकमा हुनुहुन्छ, यो तातो घाममा आन्दोलन गरिरहेको भएको छ, यो अवस्थामा मलाई यो बताइदिनुहोस् कि अब राजालाई सिलपेस लगाउने दिन र नारायण हिटीमा ल्याउने दिन कहिले?
होइन, दिनै तोक्ने भन्दा पनि ढिलो चाँडो छिटै हेर्दै जानुहोस्। राजा जाँदाखेरि लाखौँ लाखौँ जनताहरू पछि लागिरहेको हुन्छ। अब नेताहरू हिँड्दाखेरि देखिहाल्नु भएको छ, अब डराइ डराइकन वरिपरि होइन सुरक्षा गार्ड लिएर हिँड्नु परेको छ, भाग्नु परेको छ।